ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। भोलि फागुन 21 गते सङ्घीय प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अहिले विभिन्न ठाउँमा चाहिँ यसरी सेक्युरिटीले भरिपूर्ण रहेको।
अब बादमा दुई चारवटा घर होला, त्यसको अब नजिकको भनौँ नि त, नजिकको पोलोहरू पाल्ले ताल्ले अथवा औँसियार होला नि त, उसले इच्छा
हिजो चाहिँ आइपरेर समस्या परेको बेलामा एक फुटेको कडी पनि नहेर्ने हेर्नु, भोटको बेलामा हेर्ने
हो, त्यही भएर त तपाईँहरूलाई यहाँ राखिएको छ। यसको समाधान निकाल्नु
हो।
ल यो मेन्छ्याम गाउँपालिकाको चाहिँ सर्वदलीय मिटिङ भोलि 21 गते चुनावको लागि आज बसिसकिएको छ। यसमा भोलि कसरी कस्तो भन्ने कुराहरू केही निर्णयहरू चाहिँ गरेर साथीहरू सबै यसरी जिल्ला मेन्छ्याम गाउँपालिकामा पनि हिजो चाहिँ सर्वदलीय मिटिङ बसेर चाहिँ चुनावको कसरी गर्ने के कसो भन्ने आचार संहिताको बारेमा छलफल भएको थियो। जसअनुसार विभिन्न किसिमको नियमहरू गरिएको छ। इच्छाएको व्यक्ति एका घरभित्र आफूले इच्छाएको व्यक्तिलाई मात्र भोट हान्न दिने, अशक्त भएको अवस्थामा, बिरामी र बुढो उमेर पुगेको अवस्थामा चाहिँ त्यसरी गर्ने भनिएको छ। र भोट कार्ड, भोट नेम लिस्ट भएर भोट कार्ड नहुँदाखेरि आफूसँग भएको सरकारी आइडी कार्ड कुनै पनि भयो भने चाहिँ भोट हान्न पाइने निर्णय गरेको छ। मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4 मा विभिन्न सर्वदलीय मिटिङ बसेर चाहिँ यहाँको निर्वाचन अधिकृतको रोहबरमा चाहिँ यहाँको नियमहरू चाहिँ बनाइएको थियो। ओहो दाजु सेवारो। ल चुनावी अभियान यसरी चलिरहेछ गाउँघरमा। आज मौन अवधि हो, कुनै पनि किसिमको प्रचार प्रसार गर्नमा रोक लगाइएको छ। के छ दाजु हाल? ल मेन्छ्याम गाउँपालिकाको सिर्जौँ बजार यस्तो छ। यो पुरानो स्कुल, उतापट्टि नयाँ एउटा बिल्डिङ बनेको छ। लाग्नु पर्यो अब पर। यता येबा दाजु कहाँ हुनुहुन्छ? ए ल अहिले फागुन 21 गते भोलिको चुनावीको चहल पहल गाउँघरमा यस्तो छ। तेह्रथुम जिल्ला मेन्छ्याम गाउँपालिकाको सिर्जौँ स्कुल एरिया बजार यस्तो किसिमको रहेको छ। ल अहिले म यतातिर छु। यहाँ चुनावी माहौल एकदमै तातिएको छ। गाउँघरमा कसलाई भोट दिने, को व्यक्तिलाई चाहिँ चुन्ने, पार्टीलाई हेर्ने कि व्यक्तिलाई हेर्ने भन्ने कुराहरू चाहिँ गाउँ समाजमा चलिरहेको छ। र यहाँ भोलि चुनावको लागि तयारी पनि गर्दै हुनुहुन्छ। म त्यहाँको भिडियो पनि देखाउने छु। यहाँनिर पुलिस सेक्युरिटीको लागि आर्मी, पुलिस, सशस्त्र तीन तहको सेक्युरिटीहरू पनि यहाँ उपलब्ध भइसकेको छ। निर्वाचन यहाँको लागि अधिकृत पनि खटाइसकिएको अवस्था छ। यो चाहिँ मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4 तेह्रथुमको यो स्कुलमा चाहिँ निर्वाचन हुने रहेछ। त्यसको चाहिँ तयारी गर्दै हुनुहुन्छ। म त्यसको भिडियो पनि देखाउने छु साथीहरू। ल यसरी सभ्य र भव्य रूपमा चाहिँ लोकतन्त्रमा र लोकतन्त्रको बचाउको लागि यसरी चुनाव गर्नुपर्ने हुन्छ र भव्य र सभ्य रूपमा चुनावलाई चाहिँ सफल पार्नु हुनको लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु। ल, यहाँनिर चाहिँ भोलि भोटिङको लागि लाइन बस्नको लागि यसरी बाँसको एउटा संरचना बनाइरहेको छ। यहाँको प्रशासन र स्थानीयहरू सबै मिलेर कर्मचारीहरू। यो चाहिँ सिर्जुङको माध्यमिक विद्यालय हो। व्यस्त दाजु, ल म नि यसो भिडियो सिडियो यहाँ छ यस्तो, यहाँनिर यसरी भोलिको लागि तयारी गर्दै हुनुहुन्छ। ल, सिर्जुङको यो चाहिँ सानो 9A साइडको ग्राउन्ड हो। यो चाहिँ यस्तो छ, साबिक सिर्जुङ छ, अहिले मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। यहाँ +2 सम्म पढाइ हुन्छ। यस्तो छ सिर्जुङ बजार। भोलि भोट हुने सङ्घीय प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि भोलि भोट हुँदैछ फागुन 21 गते। त्यसको लागि गाउँलेहरू सबै मिलेर यसरी चुनावी अभियान सफल पार्नको लागि, चुनाव सफल पार्नको लागि चाहिँ भोलिको तयारीहरू गरिराख्नु भएको छ। ल, हाम्रो तेह्रथुमतिर चाहिँ यस्तो छ चुनावी चहल पहल, आफ्नो चाहिँ पार्टीको मिटिङहरू ठाउँ ठाउँमा बस्ने गरेको पाइन्छ। यद्यपि मौन अवधि भए पनि आन्तरिक कुराहरू, आन्तरिक विषयहरूको छलफल गरेर चाहिँ आफ्नो तयारी सबैले गरिराख्नु भएको छ। भोलिको निर्वाचनको लागि एजेन्टहरू सबै नियुक्ति भइसकेको छ हिजो सर्वदलीय मिटिङबाट। त्यस्तो रहेको छ। यसरी अलैँची खेती यतापट्टि छ भने सबैतिर अलैँची खेतीले चाहिँ सिर्जुङमा चाहिँ आजभोलि सबैलाई राम्रो आम्दानी दिएको छ अलैँची खेतीले। भलिबल कोर्ट, यतापट्टि फुटबल कोर्ट, यस्तो छ साथीहरू। ल साथीहरू, सबैजनालाई धन्यवाद आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, यस्तै अपडेटहरू लिनको लागि MIK vlog YouTube च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। जय होस्, जय देश। ल, फागुन 21 गते चुनावको लागि यहाँ सर्वदलीय मिटिङ बसिसकेको छ। यहाँ निर्वाचनमा खटिनुहुने सुरक्षाकर्मी लगायत यहाँ अधिकृत टोलीहरूले चाहिँ यसरी छुट्टै खानाको व्यवस्था गरेर चाहिँ खानु हुँदो रहेछ। ल।